त्यसो टाउको दुखाइ पनि छैन?
टाउको दुखाइ छैन। फेरि एउटै स्कुटी कोही बेला चारपल्टसम्म बेच्छु म।
तपाईँ त खेलाडी रहेछ नि।
अब एउटै स्कुटी तपाईँलाई बेचेँ, त्यो स्कुटी फेरि तपाईँले पैसा जरुरी हुन्छ, मलाई बेच्नुहुन्छ, फेरि तपाईँको मिसेसलाई बेच्छु, मिसेसले फेरि मलाई बेच्छ। त्यो स्कुटी छ चारपल्ट पाँचपल्टसम्म 30,000 स्कुटीमा कोही बेला त 40,000सम्म नाफा पनि हुन्छ।
नाफा।
घुमिरह्यो, घुमिबस्छ।
बर्थडे आज हाम्रो यहाँ नानीको। के हो नानीको नाम? हिस्से शेर्पा। 7 वर्ष कम्प्लिट।
हजुर।
ल। Happy to you. Happy birthday to you. Happy birthday, dear Hisse. Happy birthday to you. May God bless you. आप्पालाई खुवाइदेऊ। God bless you. Happy birthday, dear Hisse. Happy birthday. निकाल न बिस्तारै, निकालेर खुवाइदेऊ, हुन्छ, के पनि हुँदैन। निकाल, निकाल।
सानो सानो भयो।
ल, ल, ल। हाम्रो हिस्से भाइलाई सबैले आशीर्वाद दिनुहोस् है, राम्रो पढोस्, ठुलो मान्छे बनिनु, बाबा आमालाई भोलि पर्सि सहयोग गर्नु। ल।
ल, मामालाई, सबैलाई, हाम्सेलाई।
बिजनबारी भन्नुभयो है तपाईँहरू? बिजनबारी। यता चाहिँ?
हामी म वीरपाडा।
वीरपाडा। अच्छा, अच्छा। यहाँ तपाईँहरू?
हामी सामान हो।
लोधोमा, लोधोमा। तपाईँहरू चाहिँ लोधोमाबाट। कतिजना?
हामी 10 जना, 11 जना।
आउँदैछ अहिले अझै?
होइन, यहाँ आउने मात्रै 11 जना छौँ।
ए।
जम्मा 16 जना हुन्छ।
अझै आउँदैछ। अब नाचगान त गर्नु पर्यो आज।
गर्नु पर्यो नि। हाम्रो त्यो ग्याङ आउँदैछ कि?
ग्याङै आउँदैछ। खतरै पो रहेछ त है।
खतरा ग्रुप त अब त आउँदैछ।
नाचगान त दिनै पर्यो नि, होइन?
नाचगान त दिनै पर्यो, ल।
खास चाहिँ लोधोमा बोल्छ, गाउँको नाम चाहिँ सन्मान गाउँ भन्छ नि।
लोधोमा भन्ने चाहिँ चिन्छ नि।
यहाँ हाम्रो उहाँ दुईजना पनि आउनु भएको छ। उहाँहरू चाहिँ मिरिकबाट रहेछ। ल है, नमस्कार। उहाँलाई त चिनिहाल्नु भयो होला, सँगै बस्नुहोस् न। उहाँहरूलाई त चिन्नुभयो होला। यता त उहाँ हाम्रो नाना चाहिँ अमिनीमा पनि गरेर धेरै गर्नुभयो, एपिसोड गर्नुभयो, मुभीतिर पनि गर्नुभयो। च्यानल चाहिँ किन नचलाउनु भएको त आफ्नै?
खै त्यो त इन्ट्रेस्टै लाग्दैन मलाई।
गर्नु पर्थ्यो नि आफ्नै च्यानल पनि।
अलिकति टाइम पनि अलिकति पाउनु। होइन, अमिनीमा दुई चारवटा चाहिँ छ एपिसोड है। अनि अमिनीकै डाइरेक्टरले गर्नुभएको चोरको स्वर मुभीमा पनि छु।
चोरको स्वरमा पनि गरियो।
हजुर। अहिले चाहिँ सावधान दार्जिलिङमा छु, एसिपीको रोल।
अच्छा, अच्छा। त्यो मुभी बनिसक्यो?
होइन, त्यो त धारावाहिक हो नि।
धारावाहिक।
एपिसोड हो।
अच्छा, अच्छा, सावधान दार्जिलिङ।
सावधान दार्जिलिङ सर्च गर्नुहोस् न।
अच्छा, अच्छा, चल्दैछ अहिले?
एकदमै।
फ्युचर आईबाटै दिने हो?
होइन, त्यो चाहिँ तपाईँको ओम प्रोडक्सन।
ओम प्रोडक्सनबाट। अच्छा, अच्छा, अच्छा। यहाँ भनिराखिदिनुहोस् त हाम्रो दर्शकलाई तपाईँको।
मिरिकबाट बनेको है, ओम प्रोडक्सनबाट चाहिँ सावधान दार्जिलिङ। तपाईँको ट्युसडे चाहिँ 7 बजी, 7:15मा, एभ्री ट्युसडे हुन्छ है। तपाईँहरू सबैले हेरिदिनुहोस्, मन पराइदिनुहोस् है। हाम्रो पाहाडको एउटा एकदमै रियालिटी मतलब सिरियल हो है। त्यो चाहिँ अब एकपल्ट तपाईँहरूले पनि हेरेर है, मन पराइदिनुहोस्।
पहाडको रियल कहानी छ।
एकदमै रियल कुरा।
तपाईँ चाहिँ एसिपी?
एसिपीको रोल छ मेरो।
एसपी कि एसिपी?
एसिपी।
एसिपी रोल, आहा। अनि यो कलाकारिता क्षेत्रमा चाहिँ कहिलेदेखि जोडिनु भएको?
तपाईँको एक्चुली म पहिला त थिइनँ है, यो मतलब एक्टिङको क्षेत्रमा थिइनँ है। जब मैले 2018मा मोडलिङ गरेको थिएँ, Mrs East India Beauty Pageant।
ए, त्यहाँ पनि जानुभयो?
हजुर, त्यसमा पनि गएँ। त्यसमा चाहिँ तपाईँको मैले सब टाइटल ब्रेभ वुमेनको पाएको थिएँ। अनि त्यहाँदेखि चाहिँ मलाई आफै अफरहरू आउनु थाल्यो। के हुन्छ भने यस्तो हुँदो रहेछ कि त्योपट्टि छुइनँ म, थिइनँ पनि है। अनि पहिला चाहिँ म कस्तो टाइपको थिएँ भने अलिकति कहानी भनिदिउँ है अलिकति तपाईँलाई।
भनिदिनुहोस्, भनिदिनुहोस्।
अनि पहिला चाहिँ के थियो भने म तपाईँको केटा जस्तो क्या, एउटा जेन्ट्समा हुनुपर्ने अब कतिवटा है, त्यस्तो खालको थियो मेरोमा चाहिँ, मतलब ड्रेसदेखि लिएर मेरो कतिवटा मैले काम कुरो, हजुर, त्यो टाइपको थिएँ।
रफ टाइपमा।
अनि अब पहिला मैले ट्रकबाट गाडी सिकेँ, गाडी कुदाएँ, बाइक कुदाएँ, ट्रकमा सिकेको है।
गाडी ट्रकमा सिक्नुभयो?
डी डी 1210,
अन्त अहिले चाहिँ हजुर
डी गाडी भन्ने
1210 डी।
हजुर,
उहिलेको स्टिङ डरलाग्दो चाम्रो।
उहिले।
म अहिले तपाईँलाई त्यो फोटो पनि देखाउँछु, त्यो छ मेरोमा है।
अँ अँ
अनि त्यो त्यतिकै हुँदा हुँदा है पछि मैले दार्जिलिङ हिल्सबाट फर्स्ट डिजिएचसी भएर चाहिँ 1989मा चाहिँ मलाई पहिला अब चेयरम्यान सुभाष घिसिङ सरले मलाई मतलब एपोइन्टमेन्ट दिनुभयो है। ए लु बर्थडेको है,
बर्थडेको आइको लिनुहोस् लिनुहोस् लिनुहोस्।
हुन्छ हुन्छ, thank you. मै खान्छु ल।
हुन्छ यही खान्छु होला नि हामी
Thank you, thank you, thank you so much.
ल हुन्छ हुन्छ, उहाँ दिनुहोस्।
है। अनि सानो खाइहालौँ न है।
अँ अँ अँ
अनि त्यतिकै काम पाएँ मैले। काउन्सिलर गोपीमाया गुरुङको लेडी काउन्सिलर हुनुहुन्थ्यो, उहाँकै गाडी कुदाउनु
ए तपाईँलाई ड्राइभिङमा त्यहाँ पाएको?
त्यहाँ डिजिएससी ड्राइभिङमा फर्स्ट लेडी अब
एपोइन्टमेन्ट नै ड्राइभिङमा।
अच्छा अच्छा, डिजिएससीको समयमै
थिएन। हजुर, अहिलेसम्म छैन पनि तपाईँको प्रोफेसनल ड्राइभर छैन है, छैन पनि।
लेडिसहरू छैन,
फेरि हेभी भेहिकल त अहिले त लाइसेन्स पनि पाउँदैन रहेछ तपाईँको नर्थ इस्टमै।
लेडिसलाई दिँदैन।
अन्त हेभी भेहिकल त्यति बेला मैले ट्रकबाटै एमबिआईले चाहिँ मतलब ट्रायल हेरेर चाहिँ दिनुभएको है। अनि 15-16 वर्षको उमेरमा सिकेर तपाईँको 18+ भएपछि चाहिँ लाइसेन्स बनाएँ।
अँ अँ
अनि त्यहाँदेखि चाहिँ पछि गाडीमै काम गर्दा गर्दै फेरि मिरिक बिहा भएँ है। उहाँसँग बिहा भएर गइसकेपछि टुरिज्म डिपार्टमेन्टमा पोस्टिङ भएँ।
ए ड्युटी लागिसकेर बादमा बिहा गरेको?
बादमा बिहा गरेको हजुर। अन्त बादमा बिहा गरेर चाहिँ मिरिक फेरि बिहा उसँग बिहा गरेर गइसकेर चाहिँ मिरिकमा फेरि म ट्रान्सफर चाहिँ मतलब टुरिज्म डिपार्टमेन्टमा भयो। त्यहाँ पनि गाडी कुदाउँथेँ, बेला बेला गाडी पनि कुदाउँथेँ, अरू बेला अफिसमा पनि गर्थेँ है। त्यतिकै गर्दा गर्दा पछि 2018मा अब नानीहरू पुरा ठुल्ठुलो भइसकेर चाहिँ अब मलाई इच्छा लाग्यो क्या, अब त्यो पनि एकपल्ट ट्राई गरिहेरौँ न भन्ने है। अन्त मैले प्यान्टहरू मात्रै लाउने, त्यो गाउनहरू त्यो जामा कुर्ता त्यस्तोहरू केही पनि नलाउने, मैले लगाएको पनि थिइनँ। त्यो हाई हिलहरू त्यस्तोहरू त कहिले पनि नलगाएको, खालि बुटहरू त्यस्तै जुत्ताहरू मात्रै लाउने। र पनि एकपल्ट मैले फेसबुक मार्फत चाहिँ मैले चाल पाएँ कि यहाँनिर ब्युटी पेजेन्ट हुँदैछ मिसेसहरूको, आमाहरूको भनेर चाहिँ मलाई पनि त्यो एकपल्ट ट्राई गर्नु मन पऱ्यो।
अँ अँ अँ
अनि मैले त्यसमा पार्टिसिपेट गर्दा राम्रै भयो। हुन त म विनर त भइनँ, र पनि त्योभन्दा पनि ठुलो कुरो चाहिँ मैले एउटा ब्रेभ वुमेनको चाहिँ सबटाइटल पाएँ है।
अच्छा अच्छा
त्यहाँदेखि आफ्टर त्यो पार्टिसिपेट गरिसकेर चाहिँ त्यसरी अफरहरू आउनु थाल्यो। अनि त्यहाँ त्यो पनि एकपल्ट ट्राई गरौँ भनेर चाहिँ तपाईँको एक्टिङको लाइनमा त्यतिकै बिस्तारै बिस्तारै अलिअलि म्युजिक भिडियो है, त्यहाँदेखि धारावाहिकहरू त्यस्तै खालको कतिवटा मुभीहरूतिर त्यस्तोहरूतिर गर्दा गर्दै अन्त last year, before last year चाहिँ तपाईँको नेपालबाट सुनिल थापा सरसँग पनि राम्रो अफर पाएँ, उहाँको मिसेसको रोल पाएँ।
अच्छा अच्छा।
अब किनभने पहिला पहिला त्यति बेला हामीले अब उहाँले खेलेको मुभी हिन्दी मुभी तपाईँले पनि हेर्नुभएको होला, एक दुजी के लिए तपाईँलाई याद भयो, त्यसमा भिलेनको रोल गर्नुभएको थियो।
अँ अँ अँ
नेपालीमा त हो पुरै गर्नुभएको, हिन्दीमा पनि गर्नुभएको उहाँले।
अँ एकदम
अन्त उहाँसँग पनि अब एउटा राम्रो चान्स पाउँदाखेरि चाहिँ उहाँसँग पनि मैले एउटा रोल गरेको छु। अनि अहिले हालैमा चाहिँ अलिअलि चाहिँ गर्दैछु है।
गर्नुहुँदैछ,
अन्त मलाई चाहिँ के लाग्छ भने हामी लेडीहरू है, आमाहरूले अब गऱ्यो भने जे पनि सक्छ, किनभने त्यो टाइम चाहिँ आफू निकाल्नु पर्यो अनि आफ्नो हस्बेन्डको मन चाहिँ जित्नु सक्नु पर्यो, त्यस्तो लाग्छ है।
सक्छ एकदमै एकदमै। अनि उहाँलाई चाहिँ अन्त यसरी उहाँ गएर कतिवटा उयसमा प्रोग्रामहरू गर्नुहुँदैछ, त्यसमा उहाँको रोकटोक छैन? तपाईँलाई चाहिँ कस्तो लाग्छ?
रोकटोक किन गर्नु? राम्रो बाटोमा हिँडेपछि रोकटोक गर्ने कुरै आएन।
रोकटोकै छैन?
छैन, आफ्नो नोकरी गर्छ, पार्ट टाइममा केही एक्टिङ सेक्टिङ गर्दा मलाई केही आपत्ति छैन। म आफ्नो बिजनेस गर्छु।
तपाईँको आफ्नै बिजनेस छ। कतिले त दिँदैन नि त घरबाट बुढीहरूलाई नगर भन्छ।
त्यो चाहिँ यस्तो हो कि अब हामीले सबैभन्दा ठुलो एउटा विश्वासको पनि आउँछ है, किनभने उहाँले मलाई जहाँ पनि जानु दिन्छ, म गर्छु है। कतिजना त अब कति दिन पनि जानुपर्छ। अब नेपाल जाँदाखेरि मैले सुटमा धेरै दिन उतै बिताएको, अब कहिले नदेखेको मान्छेहरू, तर विश्वास हो नि त। उहाँले मलाई फेरि फ्री दियो भन्दा म त्यस्तै भएर हिँड्नु पनि भएन होइन।
विषय भएन भएन।
सबभन्दा पहिला चाहिँ आफ्नो फ्यामिली हो नि त, आफ्नो घर हो है। त्यही अब म चाहिँ त्यही भन्छु,
यस्तो पिकअप गाडी लगाएर मतिगढा जान्छ, मतिगढा गएको, मतिगढाबाट सामान लिएर आएको पिकअप गरेर, आफ्नै पिकअपमा
आफ्नै पिकअपमा सिलगढी पनि लान्छ।
म त एभ्री उयसमा आफै अब
बसहरू चलाएर बस चलाएर।
लेडिजहरूले पनि गऱ्यो भने चाहिँ सक्छ।
सक्छ, एकदमै सक्छ, किन सक्दैन।
मेरो भन्नुको अर्थै त्यो हो, सक्छ नि। अब सक्दिनँ भनेर बसेर त कहिले पनि सक्दैन नि।
भाइले पनि त भाइको मिसेसलाई स्कुटी कसरी सिकायो
अब
अँ सक्छ, म
चलाउनु?
हो नि,
भन्छु उसलाई सक्छ, जसले पनि सक्छ, जे पनि सक्छ।
अब हेर्नुहोस् है, अहिले मलाई मेरो छोरा, सानो छोराको चाहिँ तपाईँको 25 इयर्सको है, ठुलो छोरा छ 35 इयर्सको, यिनीहरू दुईजनामा 10 इयर्सको डिफ्रेन्स है।
अँ डिफ्रेन्ट छ।
सानो छोराले त बिहा पनि गर्यो।
सानोले बिहा पनि गर्यो।
अनि म भन्छु बुहारीलाई पनि तिमीले पनि गर। अब आयो ऊ बुहारी भएर मेरो घरमा आयो, त्यो भाँडै धुनु, लुगै धुनु, खानै पकाउनु, त्यो तर एउटा राम्रोसँग कुनै पनि अब त्यो हाई त्यस्तोहरू होइन, राम्रोसँग गर, एज छ तिमीहरूको।
त्यो होइन।
अब म त अझै गर्छु जस्तो लाग्छ, जे पनि गर्छु जस्तो लाग्छ। गर, आँट गऱ्यो भने सक्छ नि त, यो होइन नि त।
कोसिस गर्नुपर्छ, मान्छेको इच्छा चाहिँ हुनुपर्छ मान्छेकोमा, होइन?
हुनु पर्यो है।
पैसा मात्रै कमाउनु भन्ने कुरो पनि होइन नि त। पैसा त खै अहिलेसम्म कमायो, त्यति ठिकै छ, इन्जोय गर्नु पऱ्यो।
कमाएर
म बुढाबुढी अस्ति निक्लेको, घुमेको घुमेको छु। अब यहाँ आएँ, यहाँ आउने इच्छा थियो, यहाँ पनि आइहालेँ।
घुमेको
अब यहाँबाट हामी सिटोङ जान्छु।
भिडियो चाहिँ हेरिरहनुहुन्छ?
एकदम सबै यहाँको तपाईँको डल्लै भिडियो हेरेको। अब यहाँबाट हामी कताबाट हुन्छ, सिटोङ जान्छु।
सबभन्दा पहिला तपाईँले यो खोल्नु पनि भएको थिएन। एकपल्ट माने भन्ज्याङको गाडी किन्दाखेरि त्यो हेर्नु जाँदाखेरि दिएन के भन्नु हुँदैछ नि, त्योहरू पनि हेऱ्यौँ, उसले देखाइरहनु हुन्थ्यो क्या।
त्यो भाइले बाटोमा गाडी बिग्रेर बनाएको दिनले।
यहाँ हाम्रो उहाँसँग त कुरा भइगयो, यता हाम्रो दाजुको चाहिँ आफ्नै फेरि बाइक गाडीको व्यवसाय रहेछ। सोरुमको नाम चाहिँ के राख्नु भएको छ?
गुरुङ अटो वर्क्स हो।
गुरुङ अटो वर्क्स, मिरिक बजार।
हजुर बिजु। फिलहाल चाहिँ मैले अहिले नयाँको चाहिँ बन्द गरेको छु, अहिले सेकेन्ड ह्यान्ड काम हुँदैछ।
नयाँ चाहिँ किन नराखेको?
नयाँ चाहिँ के हो भने मेरो त्यो अलिकति जिएसटीको प्रब्लम पनि भयो कि है। नयाँ काम त हुँदैछ, जिएसटीहरू सब काम हुँदैछ, फुल फेसिलिटी जस्तै पहिला जस्तो अहिले गरेको छुइनँ त्यति, अहिले त्यति इच्छा पनि लाग्दैन।
अच्छा,
अब त्यसो इन्जोय गरौँ भनेको।
अरूले पनि खोलेको छ स्कुटी सोरुम?
अरूको पनि छ, तर के छ भने तपाईँको अलिक पोसाउनु पऱ्यो नि त,
फर्स्ट चाहिँ हाम्रै हो।
के पोसाएन तपाईँलाई?
सेल त्यति हुँदैन नि त, कति सेल भएको छैन।
सेल नै नभएको?
बरु मार्केट चाहिँ सेकेन्ड ह्यान्डको मार्केट चाहिँ छ, सेकेन्ड ह्यान्डको मार्केट छ।
सेकेन्ड ह्यान्डको छ, त्यसो टाउको दुखाइ पनि छैन।
सेकेन्ड टाउको दुखाइ छैन। फेरि एउटै स्कुटीको बेला चारपल्टसम्म बेच्छु म।
तपाईँ त खेलाडी रहेछ नि।
अब एउटै स्कुटी तपाईँलाई बेचेँ, त्यो स्कुटी फेरि तपाईँले पैसा जरुरी हुन्छ, मलाई बेच्नुहुन्छ, फेरि तपाईँको मिसेसलाई बेच्छु, मिसेसले फेरि मलाई बेच्छ। त्यो स्कुटी छ चार पल्ट पाँचपल्टसम्म 30,000 स्कुटीमा कोही बेला त 40,000सम्म नाफा पनि हुन्छ।
नाफा।
घुमिबस्छ नि। सेकेन्ड ह्यान्डमा चाहिँ अलिक मजा आउँछ तपाईँको क्या। तपाईँको फेरि म यो गाडीको डकुमेन्ट सबै सब म आफै काम गर्छु।
पट मग्नी छठ बिहा
त्यही छ। तपाईँको गाडीको इन्सुरेन्स गर्नु पऱ्यो भने तपाईँले मलाई फोन गर्नु पऱ्यो, म फोनबाटै इन्सुरेन्स पल्युसन सब गरिदिन्छु।
सबै गरिदिन्छ त,
तपाईँले कहीँ तलतिर पल्युसन सेन्टर जानु पर्दैन, मलाई कल गरिदिनुहोस्, म तपाईँको फोन टु फोन सब काम गरिदिइहाल्छु।
पर्दैन
नाम चेन्ज गर्नु के गर्नु हो
सब।
तपाईँले डकुमेन्ट्स चाहिँ वाट्सएप गरिदिनु भयो भने भइहाल्छ।
सबै भइहाल्छ। त्यो एउटा दुइटा दाजुभाइ बिजनेस पनि गरौँ न, बिजनेस गर्नु पऱ्यो, सब नेपाली नेपाली गरौँ है हामी।
सही हो, सही हो, सही हो।
म फाल्टु मान्छेसँग चाहिँ गर्दिनँ बिजनेस।
आज पन्बुको कहानी के भयो अरे?
पन्बू चाहिँ के हो भने तपाईँ एक्चुली म साली घरमा गएको थिएँ अस्ति कि, साली घरमा गएर 2 दिन बसेँ, घुमेँ पनि यताउति हुन्छ। कालिम्पोङ बहुत घुमेको। पन्बू जानु पऱ्यो भनेको पन्बूमा मैले यहाँ अनलाइन सर्च गरेँ, आजकल त अनलाइन सबै छँदैछ। त्यो मञ्जुश्री भन्ने होमस्टे रहेछ, त्यहाँ फोन गरेको त मसँग त यो हिन्दी बङ्गला बोल्छ, ल्याङ्ग्वेजको त प्रब्लम छैन, जेसुकै बोलिहाल्नुहोस्। अन्त हाम्रो जग्गामा चाहिँ फाल्टो मान्छे आएर चाहिँ होमस्टे लिजमा लिएर किनेर त्यसको होमस्टेमा गएर बस्नु त मलाई मजा आएन नि त, हो कि भन्नुहोस् है।
अच्छा अच्छा।
अनि मैले कमाएको पैसा त म त्यो बाहिर मान्छेलाई किन खुवाउनु म? मेरो त्यो प्रिन्सिपलले मान्दैन। त्यस कारण मैले सोचेँ यहाँ आउने एउटा इच्छा पनि थियो मेरो।
पक्का। Vocal for local.
Vocal for local हुनैपर्छ है, फेरि तपाईँकोमा हुनुपर्छ, मेरो सबैकोमा हुनुपर्छ। हामीले आरिस गर्नु हुँदैन, रिस राग गर्नु हुँदैन हामीले, होइन।
सही हो, सही हो, सही।
तपाईँले गर्नुहोस् न, के छ, तपाईँले स्ट्रगल गर्नुभएको, दुःख गर्नुभएको, त्यसो हत्ता आएको होइन, कुनै नेताले दिएको होइन तपाईँलाई। मेरो पनि त्यस्तै हो, मेरो पनि कहानी त्यस्तै हो।
हो नि, हो नि।
तपाईँले जुन पाराले तपाईँको गाडीमा तपाईँले थोत्रे मोत्रे लगाएर सिलगढी बेच्नुहुन्छ नि, त्यस्तो मैले आजभन्दा 30 साल अगाडि बेचेको त्यस्तो।
Ninja technique.
त्यो चाहिँ निन्जा ट्याक्सी चाहिँ मैले आजभन्दा 30 साल अगाडि नै मैले गरिसकेको काम हो।
अहिले तपाईँहरू त दुईजनै ड्राइभिङ गर्नुहुन्छ, छोराले पनि गर्छ होला, बुहारीले?
गर्छ बुहारीले स्कुटी बाइकहरू चलाउँछ।
बुहारी सिकाउने अब भर्खर बिहा गरेको, स्कुटी बाइक चाहिँ कुदाउँछ, गाडी चाहिँ अब उसलाई पनि सिकाउँछ।
अच्छा, ए भनेपछि टोटल गाडी बाइक कतिवटा छ त घरमा?
मेरोमा गाडी बाइक त गाडी चाहिँ होला 9-10 वटा, 9-10 होला, 9-10 वटा होला, कतिवटा कता कता त्यति उयो हुँदैन है।
गाडी नै 9-10 वटा। भाडामा पनि दिनुभएको छ कि
त्यो पनि छ। अन्त मेरो अहिले स्कुटी बाइकको रेन्टको बिजनेस पनि छ।
रेन्टमा?
तपाईँबाट कोही आयो भने रेन्टमा पनि पाउँछु म मिरिकमा।
अच्छा अच्छा, मिरिकमा।
मिरिक आयो भने हाम्रोमा भइहाल्छ,
बाइक बेसी छैन, 30-40 वटा छ मेरोमा अहिले बाइक स्कुटी 30-40 30-30 वटा जस्तो होला सेकेन्डहरू।
अच्छा अच्छा।
यहाँ त न कसलाई कता लान्छ के लान्छ किनबेच भइबस्छ है। अब तपाईँको अहिले स्कुटी मैले हेरेको यहाँनिर, तपाईँले सबै याद छ नि मलाई।
अनि
तपाईँले यो निलो स्कुटीमा सिकाउनु हुँदै थियो, त्यहाँबाट सिकेर तपाईँ कालिम्पोङ गएर सोरुममा किनेर ल्याउनु भयो है। अघि मैले सबै हेरेँ तपाईँको।
यो स्कुटी 1.20 क्यासमा परेको ठिकै हो?
एक्टिभा एकदम राम्रो हो कि, तर यो अहिलेको एक्टिभा भन्दा पहिलाको एक्टिभा राम्रो हो।
अच्छा अच्छा।
पहिला चाहिँ बडी टिनको थियो तपाईँको, यो चाहिँ सब फाइबर बडी छ यो
फाइबर बडी बडाङ्गै गयो नि एकपट्टि।
जाइहाल्छ। तर एउटा फाइदा पनि छ, फाइबर बडीमा चाहिँ के छ भने तपाईँको ठक्कै नयाँ पाइहाल्छ, ठक्कै नयाँ भइहाल्छ। तर बलियो चाहिँ पहिला पहिला भयो हो।
सोलिड चेन्ज भइहाल्छ नि त।
भनेपछि तपाईँको पर डेको रेन्ट कति पर्यो स्कुटी लिएर हिँड्नु?
800 रुपियाँ पर्छ, 800 रुपियाँ।
800।
म प्रायः चाहिँ हाम्रो अनलाइनै हुन्छ, अनलाइन सब टुरिस्टहरूले नै दिल्ली बम्बईबाटै कहाँ कहाँबाट फोन गर्छ, फोनबाट बुकिङ हुन्छ है।
अच्छा अच्छा। ए राम्रै छ तपाईँको।
राम्रो छ, चल्दैछ है।
स्टाफ होला नि त तपाईँको।
स्टाफभन्दा अहिले फिलहाल चाहिँ हामीले
तपाईँ आफै टाउको दुखाउनुहुन्छ?
छोरा बुहारी हजुर
टाउको त अरे बाफ्रे अहिले छ नि तपाईँको टाउको दुखाउनु, टाउको दुखाउँदा त पैसा हुन्छ त। तपाईँले ढुङ्गा उठाउनु भएन, तपाईँले कति ढुङ्गा उठाउनु भयो?
टाउको दुखाउँछ अहिले पनि?
टाउको दुखाउ म त अझै दुखाउँछु, 10-15 वर्ष अझै दुखाउँछु म।
दुखाउने?
दुखाउने पनि इन्जोय पनि गर्ने हो।
अच्छा, कुनै पार्टी पोलिटिक्समा छैन ट्याग?
छैन, मन पनि पर्दैन हौ तपाईँको। खै के गर्नु सर, पार्टी पोलिटिक्स के दिनु मैले।
एकदम इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट छ, घरिघरि बोलाउँछ हो, गइदिइहाल्छु यसो बस्नु कसैले होइन, सबै ठिकै लाग्छ।
सुनि चाहिँ दिनु पऱ्यो है।
सबै
सबै युवाहरूले अहिले सोरुमकै बिजनेस ताक्दैछ, तपाईँले त गरेर पनि छोड्नुभयो, के छ उहाँहरूलाई चाहिँ भनिदिनु पर्ने तपाईँकोबाट भएको ज्ञान चाहिँ?
ज्ञान चाहिँ यस्तो हो तपाईँको कि मैले चाहिँ बिजनेस गरेको, कतिवटा बिजनेस गरेँ, म आफूलाई याद छैन कति बिजनेस गरेँ गरेँ है। लास्टमा सोरुम चलाएँ, सोरुम पनि तपाईँको अहिले मैले नपाएको पनि 1500 2000वटा स्कुटी चाहिँ बेचेँ नयाँ, 1500देखि 2000 चाहिँ बेचेँ है।
बेच्यो,
अन्त अहिले सेकेन्ड ह्यान्ड काम त पहिलादेखि नै गरेको हो। मैले भने नि तपाईँलाई सेकेन्ड ह्यान्डमा मजा आउँछ, एकदमै मजा आउँछ।
मजा आउँछ, टाउको दुखाइ छैन।
त्यो जरादेखि लिएर माथिको टुप्पोसम्म पाँच छ सब खानु पाउँछ सेकेन्ड ह्यान्डमा चाहिँ। नयाँमा चाहिँ तपाईँको हेडेक हुन्छ तपाईँलाई क्या, तपाईँको अहिले तपाईँलाई बेचेपछि त एक सालसम्म वारेन्टी अरे कुनै के अरे सर्भिसिङ
नयाँमा हेडेक छ। नाफा कतिको छ नयाँमा?
नयाँमा तपाईँको नाफा चाहिँ के छ भने आफू माथिबाट छ तपाईँको। कोही बेला एउटामा 3000 पनि हुन्छ, एउटा कोही बेला 12,000 पनि हुन्छ। अब तपाईँले यो गार्ड सार्ड हालेर ल्याउनु भयो नि, अब तपाईँको यो गार्डबाट 1500 नाफा खाइहाल्यो, त्यसले खाइगयो पऱ्यो।
खाइको
अब इन्सुरेन्स गर्छ होइन तपाईँको, इन्सुरेन्सबाट 1800 खाइहाल्यो।
खाइहाल्यो,
डकुमेन्ट्स हुन्छ, डकुमेन्ट्सबाट तपाईँको झन्डै 1,500-2,000 भइहाल्छ, खाइहाल्छ।
खाइहाल्यो।
स्कुटीमा त्यस स्कुटीमा त्यति नाफा हुँदैन तपाईँको, 1500 2000 नाफा हुन्छ स्कुटीमा खालि।
स्कुटीबाट मात्रै त नाफा, त्यो त ल्याएको भाडा दिनु पऱ्यो होला।
हजुर त्यो ठिकै हुन्छ कि, तर नाफा चाहिँ तान्दा तानिन्छ नि त तपाईँको।
अच्छा, एसेसरिज
अब डकुमेन्ट्स हुन्छ, इन्सुरेन्स हुन्छ, एसेसरिज हुन्छ। अब त्यो एसेसरिज फिट गर्नु के 10 मिनट फिटिङ हुन्छ हो, तपाईँलाई नभएमा 3000 लियो होला त्यो एसेसरिज, 3000 लियो तपाईँको आउँछ 1400-1500मा।
लिन्छ लिन्छ। अन्त
अनि सोलिड नआएको न ग्यारेन्टी दिनु पऱ्यो न के गर्नु पऱ्यो, त्यो गाडीको के ग्यारेन्टी, लड्छ फुच्चिन्छ भयो तुरी गयो हो किन भन्नुहोस् है,
यो चाहिँ सबै निन्जा टेक्निक हुनु पर्यो।
त्यो सबकोमा हुनुपर्छ। अन्त के छ भने प्रायः म नयाँ गाडी किन्दिनँ पनि, म नयाँ गाडी अहिले नयाँ गाडी छ मेरोमा, नयाँ गाडी किन्दिनँ।
किन्दैन,
अन्त मान्छेलाई म एउटा सजेस्ट गर्छु, तपाईँहरूले कसैले पनि इएमआईमा चाहिँ अलिक नकिन्नुहोस्, प्रायः चिजहरू इएमआईमा नकिन्नुहोस् एकदम।
इएमआईमा अझै महँगो पर्छ है,
हुन्छ नि त है, इएमआई दिएर
अहिले तपाईँले एउटा स्कुटी इएमआईमा किन्नु पऱ्यो, हेर्नुहोस् यो आइडिया चाहिँ अरूले दिँदैन। यो हाम्रो सबै पाहाडको जनतालाई म भन्न चाहन्छु, सके भएछ तपाईँले इएमआईमा नकिन्नुहोस्। एउटा स्कुटी इएमआईमा किन्दाखेरि 25,000देखि लिएर 45-50 हजारसम्म इन्ट्रेस्ट मात्रै पर्छ।
इन्ट्रेस्ट पर्छ पक्का।
तपाईँले हिसाब लाउनु हुन्न नि त। हाम्रो मान्छे के छ, 30,000 लगेर गयो, 30,000 डाउन पेमेन्ट दियो, खुसीसम्म आउँछ, स्कुटी लिएर आयो गाउँमा खदा सदा लाएर लड्डु सड्डुहरू फुटाएर के के गरिहाल्छ तपाईँको। तर जब त्यो 4 सालसम्म 3 सालसम्म इन्स्टलमेन्ट दिन्छ नि, 12 बज्छ, 12 एउटा इन्स्टलमेन्ट मिस होस् त कम्पनीले फोन गरेर तान्छु भन्छ, के भन्छ, टेन्सन हुन्छ, टेन्सन, यतिको टेन्सन हुन्छ।
12 बज्छ।
त्यो कन्डिसनमा पाइहाल्छ, पाइहाल्छ।
बरु सेकेन्ड ह्यान्ड चोखो पैसा।
अब अहिले 50-60 हजार सेकेन्ड ह्यान्ड स्कुटी राम्रो पाइहाल्छ। अब तपाईँमा प्रशस्त पैसा छ, नयाँ किन्नुहोस्, केही पनि छैन, नयाँ नकिन्नु भनेको होइन, नयाँ किन्नु प्रशस्त छ भने।
अन्त
तर अब हाम्रो एउटा साधारण गाउँ बस्तीको मान्छेहरूले चाहिँ के हो, नयाँ नकिन्नु क्या तपाईँको
साह्रो पर्छ नि त है।
त्यो लोनमा इन्ट्रेस्ट बेसी गयो नि त,
साह्रो पर्छ, एकदम इन्ट्रेस्ट बेसी पर्छ। हेर्नुहोस् अहिले एउटा बोलेरो गाडी किन्दाखेरि 2.5-3 लाख 4 लाखसम्म इन्ट्रेस्ट दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ।
इन्ट्रेस्ट।
त्यो हिसाब लाउँदैन नि त।
अन्त अन्त
म त आफै सोरुम चलाएर बेचेर गरेको हो होइन। त्यस
ल सुन्नुभयो गुरुजीको कुरा तपाईँहरूले, व्यवसाय सुरु गर्नेले पनि निन्जा टेक्निक हुनु पर्यो, किन्नेलाई पनि। मैले पनि यही हिसाब लगाएँ, किन अब उसले स्कुटी चाहियो स्कुटी चाहियो, उसले पनि थोत्रे लडाएको लडाएकै हो, हिसाब पुरा लगाएँ नि त गएर मैले पनि निन्जा टेक्निक क्या। अन्त मैले त लोन तिर्दै जाँदा तिर्दै जाँदा त फोकटे पैसा त निकै जाने रहेछ मेरो।
जान्छ हो नि।
फेरि तपाईँ त किन्दा चाहिँ 125 सिसी नै किन्नुहोस्। अब तपाईँको यो 110 सिसी हो, पुरानो छ कि, अहिलेको चाहिँ 125 हो।
यसो पनि ल धन्यवाद छ, उहाँकोबाट धेरै ज्ञान पायो। र तपाईँहरूलाई बाइक स्कुटी रेन्टमा चाहियो मिरिकमा, अनि किन्नु चाहनुहुन्छ भने पनि, कतिवटा काम कुरोको लागि बेच्नु चाह्यो भने पनि उहाँलाई सम्झिनुहोस् होला।
बेच्नु चाह्यो भने
एकचोटि लास्टमा हाम्रो नम्बर पनि दिइराख्नुहोस् हजुरको यहाँ।
मेरो नम्बर हो 9126412112।
गाडी साडी सबै पाइन्छ
सबै गाडी पनि पाइन्छ, किन्नु बेच्नु यताउति केही पनि गाडी सम्बन्धी विशेषमा मलाई भन्दा हुन्छ।
एकदमै। ल ल, अनि साथमा चाहिँ उहाँको एपिसोड पनि हेरिदिनुहोस् होला तपाईँहरूले। दार्जिलिङ के थियो, सावधान दार्जिलिङमा उहाँहरूले राम्रो एपिसोड लिएर आउनु भएको छ, त्यहाँ पनि हेरेर लाइक सेयर सब्सक्राइब फलो सबै गरिदिनुहोस्।
सावधान दार्जिलिङ।
अनि उहाँले पनि यसो फ्युचरमा चाहिँ आफ्नो च्यानल चलाउँछ होला भन्ने लागेको छ, चलाउनुहोस् होला भन्न चाहन्छु। र अर्को कुरो चाहिँ लेडिजहरूले हरेक कुरो गर्नु सक्छ, आँट चाहिँ हुनुपर्छ भन्ने उहाँले बताउनु भएको छ। तपाईँहरूले पनि सक्छ गर्नुहोस् है। है हवस्, धन्यवाद। आउनुहोस् है।
Thank you, thank you so much.
हवस् हवस्।